दर्शक नमस्ते, म प्रस्तोता दंगाली तारा समर्पण सामाजिक सञ्जाल साहित्य समूह रचनाका मुनाहरूबाट दुईवटा छन्द कविता लिएर उपस्थित भएको छु। शार्दूल विक्रीडित छन्दमा छन् दुईटा कविता। पोखरा तानसेन पाल्पाका छन्द कवि शंकर ढकालज्यूका दुईवटा कविताहरू वाचन गर्ने प्रयास गर्दैछु। सुनेर प्रतिक्रिया दिनुहोला। राम्रो लेख्नुहुन्छ। म कतिको वाचन गर्न म उहाँको कविताहरूलाई न्याय दिन्छु, यसको लागि पनि प्रतिक्रिया दिन नभुल्नुहोला र लाइक, सब्सक्राइब अनि सेयर पनि गर्न नबिर्सनुहोला भन्न चाहन्छु। युट्युब च्यानलमा रचनाका मुनाहरू युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउँदै म उहाँको कविता यसरी सुरु गर्न चाहन्छु। कविताको शीर्षक छ वर्षायामको बेलामा, शार्दूल विक्रीडित छन्दमा छ। वर्षायामभरि झरी नयनले देख्छन् परेको अति, पानी झर्र परे सफा पवनले दिन्छन् सदा झन्कृति। कोदो धान लगाउने मनुजका जस्तै भयो संस्कृति, कोदो धान लगाउने मनुजका जस्तै भयो संस्कृति। पार्ने छन् अति स्वच्छ मौसम निकै हेरिरहँ आकृति, चम्कन्छन् अझरातमा जुनकिरी रम्छन् सदा भ्यागुता। हेर्छन् गौतम कृष्ण शङ्कर, हेर्छन् गौतम कृष्ण शङ्कर धरा तारा जसै चम्किँदा। चल्ने छन् अति स्वच्छ शीतल हावा, नाच्छन् अनेकौं चरा। फाल्छन् स्वेद सधैँ सबै मनुजले खाद्यान्न ढाक्छन् गरा। घुम्छन् ईश्वर नै दबाबको प्रथाका, घुम्छन् ईश्वर नै दबाबको प्रथाका को उल्लेख छन्। घुम्छन् ईश्वर नै दबाबको प्रथाका को खेल्छन् गरा। घुम्छन् ईश्वर नै दबाबको प्रथा काको खेल्छन् चरा। देखिन्छन् नभयो शशि रवि झुली गौरी जसै अप्सरा। फुल्छन् फुल सुनाखरी मखमली जाई सधैँ टाकुरा। पाइन्छन् नि मुन्या मुनि छिनछिने लज्जावतीका जरा। रोपाईसँग नै सुरम्य लयमा खोलेर आफ्नै गला गाई गीत चिबे सुगा ढुकुर झैँ ज्यादै बनी जोसिला। फल्छन् आँप फडेल खल्लुक लिची अम्बा अनार सुन्तला, अम्बा अनार सुन्तला। इन्द्रेणी पनि देखिने गगन भो हेरिरहँ झैनिला। वर्षायाम जब आउँछन् झिलिमिली नेपालमा हुन्छ नि, झन्डाका रविचन्द्र नित्य अवनी तारा जसै चम्कने। रोप्दा धान मकै सदैव सुनै, रोप्दा धान मकै सदैव सुन नै यही भूमिमा उब्जिने। बानी स्वच्छ र आँटिलो मनुज भई यो जिन्दगी सुध्रिने। बानी स्वच्छ र आँटिलो मनुज भई यो जिन्दगी सुध्रिने। धन्यवाद दिन चाहन्छु। शंकर ढकाल तानसेन साथ काजीपौवा पाल्पाबाट हुनुहुन्थ्यो। उहाँको अर्को कविता छ, यो पनि शार्दूल विक्रीडित छन्दमै छ र एक्लै भए के गरौँ शीर्षक छ कविताको। उहाँको कविता यस्तो छ। पुत्री पुत्र गए विदेशतिर नै छोडी मलाई घर, खाना खान र वस्त्र लाउन पर्यो।
पल्लो सङ्गीको भर। भन्छन् फोन गरी मजासित मुमा, चिन्ता नगर्नु सब, हाम्रो भाग्य विदेश बस्नु छ बेचेर जग्गा सब। देख्नेले पनि भन्छन् कति खुसी सन्तानले ल्याउँछन्, आमा बाबु भए निराश नबनी पियुष बर्साउँछन्। भोक्दै ताप र राप आखिर तिमी बुढी भयौ बेसरी, पुत्री पुत्र अनाढ्य छन् अब उतै जाऊ न खोला तरी। घाँटीमा सुनहार लाउन दिए चाहिन्छ के नै अरू, तिम्रो ठाउँ भए म भई अति खुसी जान्थे उतै नै बरु। आफ्नै सन्ततिमाथि आज यसरी गर्छौ नि शङ्का किन, बेच्दा खेत विदेश पस्न सकिने यो भाग्य नै हो चिन। बेची जान्न धनी बनेर म कतै सम्पूर्ण जग्गा घर, एक्लै भई बरु जप्छु स्वच्छ मनले श्रीराम श्री शङ्कर। आओ सन्तति हो यतैतिर बसौँ फालेर पीडा पर, मात्रै यति भने मरेछ अब छिट्टै बुढी अरे बाँदर। बिर्से सन्ततिले अपार ममता, बिर्से सन्ततिले अपार ममता, गई चिनमा भई धनी। कस्तो दुर्दिन देख्नु पर्छ म भने बुढी भए तापनि। सोच्ने गर्छु बसेर जङ्गल पुगी झुन्डेर दिउँदै मरु, यो भन्दा पनि ठिक के भन तिमी एक्लै भए के गरौँ। सोच्ने गर्छु बसेर जङ्गल पुगी झुन्डेर जिउँदै मरु, यो भन्दा पनि ठिक के भन तिमी एक्लै भए के गरौँ, एक्लै भए के गरौँ। एक्लै भए के गरौँ शीर्षकमा छन्द शार्दुल विक्रीडित छन्दमा थियो। शंकर ढकाल पाल्पा तानसेनबाट हुनुहुन्थ्यो। उहाँका छन्द दुईटा कविताहरू वाचन गरेको छु। सुनेर प्रतिक्रिया दिनुहोला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी श्रृङ्खलामा फेरि अन्य स्रष्टाका रचनाहरू लिएर उपस्थित हुनेछु। रचनाका वाचनबाट म प्रस्तुता दङ्गाली तारा समर्पण छुटिन चाहन्छु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला रचनाका मुनाहरू साहित्य समूहलाई। हवस् त, धन्यवाद। आफ्नै मौलिक रचना रचौँ जदौ।